भएको यार काठमाडौँका नेवार दाजुभाइहरूलाई यार, तपाईँहरूलाई के चाहिँ भएको यार? पोडकास्ट चलाउने नेवार, अनि पोडकास्टमा बोल्ने पनि नेवार, अनि गीत गाउने पनि नेवार, अनि मिमिक्री गर्ने पनि नेवार, अनि विरोध गर्ने कमेन्ट गर्ने नेवार, अनि जेल जाने पनि नेवार, पुलिसको लाने पनि नेवार। अनि नराम्रो चाहिँ कसलाई भइरहेछ यहाँ? तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु क्या, तपाईँहरूलाई के चाहिँ भइरहेको छ? तपाईँहरूलाई के गरे जस्तो लाग्छ? यहाँ कसैले तपाईँको धर्म संस्कृतिहरू बिगार्ने काम गरेको छ अथवा भाड्ने काम गरेको छ अथवा घरको कुराहरू ल्याएको छ अथवा एउटा पर्सनल के भन्छ कसैको एउटा पुरै मान्छे कसैले खेदो खनेको छ अथवा त्यस्तो कसैले कुरा काटेको छ, के हो? म एउटा प्रश्न गर्न चाहन्छु क्या, तपाईँहरू यतिसम्म तपाईँहरू कन्जर्भेटिभ माइन्डको हुनुहुन्छ भनेर मैले सोचेको थिइनँ क्या, नरिसाउनु होला होइन, तर मैले भनेको सबैलाई भनेको होइन, तपाईँहरू किन यति धेरै यतिसम्म कन्जर्भेटिभ माइन्डको हुनुभएको भन्नु त होइन? तपाईँहरूको भाषा भनेको नेवार हो, तपाईँहरूको लाउने लुगा अर्कै छ, नेवारको खानेकुराहरू अर्कै नेवार छ होइन। एउटा साजन श्रेष्ठले एउटा person belongs from the Newar community, but उसले गीत गाएको कुराहरूलाई चाहिँ यसरी गाउँछ, यस्तो सुनिँदो रहेछ भनेर उसले भन्दाखेरि तपाईँहरूको त्यहाँ कल्चरमा के नराम्रो भयो? कल्चरको केही विरोध भयो? त्यहाँ कल्चरको केही कुरा नराम्रो अथवा तपाईँहरूको घरको कुराहरू तपाईँहरू अथवा केही कल्चरमा पुरै त्यत्रो धेरै ठुलो हानि भएको केही महसुस भयो? म एउटा कुरा गर्न चाहन्छु, म एउटा सिम्पली इक्जाम्पल दिन्छु। नेपालकै तलतिर पहाड के अरे तराईतिर बस्ने हाम्रो मधेसी दाजुभाइ दिदीबहिनीहरू है, उहाँहरूले कस्तो नेपाली, उहाँहरूले नेपाली बोल्दाखेरि उहाँहरूको अर्कै टोन आउँछ, उहाँहरू अर्कै आउँछ, आ दाजु तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दैछस्, यस्तो खालको टोन आउँछ होइन। अब यता पहाडतिर बस्ने पहाड मान्छेहरूको अर्कै लाइक अर्कै खालको आवाज आउँछ। इभन लाइक राईहरूले बोल्ने लाइक टोन अलिक अलग्गै आउँछ, अर्कै आउँछ। लिम्बूहरूले अब मगरहरूले रोल्पातिर बोल्ने टोनहरू अर्कै आउँछ होइन, अर्कै आउँछ। किन आउँछ भन्दाखेरि उनीहरूले आफ्नै मातृभाषा बोल्छ नि त होइन। तपाईँहरू पनि आफ्नै भाषा बोल्दै हुनुहुन्छ नि, you have to be proud कि किन भन्दाखेरि तपाईँहरूले त एटलिस्ट तपाईँहरूको के भन्छ भाषा, नेवारी भाषा त एटलिस्ट जोगाएर राख्दै हुनुहुन्छ नि त होइन। तपाईँहरू नेवारी भाषा बोलेरै त होला नि त अर्को ल्याङ्ग्वेज अलिकति अलिकति कस्तो कस्तो तरिकाले त्यो त्यसमा मतलब भएन क्या। एउटा इन्डियनलाई बोलाउनुहोस् न, इन्डियनलाई नेपाली बोल भन्दाखेरि उसले कस्तो बोल्छ होइन। अब त्यसमा अब के अरे इन्डियाले यस्तो बोलो भन्दैमा अब हामीले क्यारिकेचर गर्दैमा फेरि इन्डियाले खेदो खन्न आउँछ? आउँदैन नि। किन भन्दाखेरि उनीहरू कन्जर्भेटिभ माइन्डको छैन क्या। उनीहरूलाई थाहा छ मेरो भाषा भनेको के अरे हिन्दी भनेको मेरो के अरे फर्स्ट ल्याङ्ग्वेज हो, नेपाली भनेको सेकेन्ड ल्याङ्ग्वेज हो। त्यसरी नै पनि नेपाली यो नेसनल ल्याङ्ग्वेज हो। तर भन्न खोजेको नि त भाषा भाषीहरू त्यहाँ के भन्छ एउटा समुदायहरूले बोल्ने भाषा त छुट्टै छ नि त। तपाईँ एउटा नेवार समुदायबाट बिलोङ्स गर्दै हुनुहुन्छ, तपाईँले अनि नेवारी भाषा सबै बोल्नुहुन्छ भने नेपाली भाषा अरू भाषा बोल्दाखेरि अलिकति अड आउँदैन, आउँछ नि त। तपाईँ इभन के अरे इङ्ग्लिस बोल्ने मान्छेहरूलाई नेपाली बोल्न लाउँछ, उनीहरूले कस्तो कस्तो बोली आउँछ। अब उनीहरूले यस्तो किन बोलिस् त्यस्तो किन बोलिस् क्यारिकेचर गर्दाखेरि अब त्यस्तो तिनीहरू अङ्ग्रेजीहरू के भन्छ न्यु खोज्न आउँछ? आउँदैन नि। किन उनीहरूलाई थाहा छ इङ्ग्लिस मेरो फर्स्ट ल्याङ्ग्वेज हो, नेपाली अर्को ल्याङ्ग्वेज हो, यसमा अलिकति भइ नै हाल्छ होइन। त्यसमा पनि साजन श्रेष्ठले केही नराम्रो भनेको छ? सागरको विषय छ यहाँ। यहाँ तपाईँको नेवार कम्युनिटी कहाँबाट आयो? सागरको विषयमा उसले बोलिरहेको छ, नेवार कम्युनिटी कहाँबाट आयो? साँच्चै हो भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ भने म एउटा कुरा भन्न चाहन्छु क्या, तपाईँहरू किन यति धेरै कन्जर्भेटिभ माइन्ड भएको क्या? साजन श्रेष्ठले कि तपाईँहरूको घरै बिगारिदिएको छ, घरै भत्काइदिएको छ? तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, काठमाडौँमा अरू जातका मान्छेहरू आउँदाखेरि उनीहरूले रुमै पाउन गाह्रो हुन्छ क्या। तपाईँहरू नै होइन त, तपाईँ नेवार समुदाय होइन त, त्यहाँ के भन्छ तल्लो जातको मान्छे तिमीहरूलाई के अरे रुम दिनु हुँदैन भनेर आज कतिजना मान्छेहरूले रुमै पाएको छैन, काठमाडौँमा बस्नै पाएको छैन। उनीहरूलाई मान्छे होइन, उनीहरूलाई एनुअल भन्दा पनि दर अर्कै ट्रिट गरिन्छ। किन भन्दाखेरि तेरो जात के हो भनेर सोधिन्छ। अब तल्लो जात पऱ्यो भने रुम पाउँदैन या भनेर। यो चाहिँ के भइरहेछ? यो विषयमा तपाईँहरूलाई कसैले कम्प्लेन गर्यो भने तपाईँहरूलाई मुद्दा लाग्छ कि लाग्दैन? तर स्टिल पनि मान्छेले मुद्दा लगाएको छैन क्या। किन भन्दाखेरि यहाँ नेवारहरू बस्छन्, उनीहरूको यो के भन्छ बस्ने ठाउँ हो, यहाँ हामीले अब यहाँ बोलेर केही पनि हुँदैन भनेर केही पनि हुँदैन भनेर उनीहरूले बोल्छ। तर कानुनी रूपमा गर्छ नि त, तपाईँहरूलाई त कानुन लाग्छ नि त। तपाईँहरू अलिकति यो कुराहरू सुधार्नुहोस् क्या, तपाईँहरू यो कुराहरू सुधार्नुहोस्। तपाईँहरू आफै काठमाडौँमा चाहिँ रुम रेन्ट अरूलाई नदिने, तपाईँहरू जातीयताको हिसाबमा भन्ने गर्ने होइन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूकै काठमाडौँमा कतिवटा नेताहरू छ, कति वडामा कतिजना नेताहरू छ, त्यहाँ उनीहरूले काम गरेको हेर्नुहोस् न, उनीहरूले कति भ्रष्टाचार गरिरह होला। सबैभन्दा एउटा नेवार कम्युनिटीको बदनाम गर्यो रे, एउटा मिमिक्री गर्दाखेरि बदनाम हुन्छ रे, बदनाम हुन्छ रे। त्यहाँ चाहिँ नेवार कम्युनिटीकै नेवारकै पैसा ट्याक्स खाएर लुटेर त्यो करोडौँ करोडौँ लुटेको छ तपाईँहरूको त्यहाँ वडा अध्यक्षहरूले। त्यो विषयमा उठाउनुहोस् न क्वेसन, त्यो विषयमा मुद्दा हाल्नुहोस् न। साजनलाई तपाईँले धम्की दिएर भनेपछि, धम्कि दिने गाली दिने भनेपछि तपाईँहरू कति कन्जर्भेटिभ माइन्ड हुँदो रहेछ क्या। काठमाडौँका नेवारहरू तपाईँहरू त विकसित ठाउँमा हुनुहुन्छ यार, नेपालकै सबैभन्दा टप सिटीमा हुनुहुन्छ क्या तपाईँहरू, बुझ्नु भएन? तपाईँहरूको घर छ, बिजनेस छ त्यहाँ, तपाईँहरू यस्तो कन्जर्भेटिभ हुनुभयो भने त राम्रो कुरा होइन नि।
मैले अरूहरूले पनि भनेको छ क्या, काठमाडौँमा अलिकति अर्कै फिल हुन्छ, नेवार दाजुभाइहरूले अलिकति अर्कै खालको ट्रिट गर्छन् होइन, उनीहरूले मान्छे नै गन्दैन भनेर अरूले भनिरहेको छन्। त्यस्तो हुन नदिनु न। त्यो पो हो त नेवार कम्युनिटीको एगेन्स्टमा, त्यो पो हो नेवार कम्युनिटीको बदनाम गरेको। तर एउटा भने नि, मैले भने नि, तपाईँहरू एटलिस्ट तपाईँहरूको ल्याङ्ग्वेज बोल्दै हुनुहुन्छ, त्यो सबभन्दा ठुलो कुरा हो क्या। तपाईँहरूको ल्याङ्ग्वेज पनि अब कसैले बोल्दैछ भने, कसैले के भन्दैछ भने अब हामी डराउनु पर्ने अवस्था होला है। किनभने हामीले त नेवारको केही के कम्युनिटीको केही कुराहरू बनाउनु पऱ्यो अथवा केही लुगाहरू लाउनु पऱ्यो भने त अब हामीले लाउन जाने भने त तपाईँले त मुद्दा लाउने रहेछ त होइन। यो विषय ठुलो छैन कि तपाईँहरूकै बदनाम भइरहेछ क्या। तपाईँहरूको माइन्ड कस्तो छ, कति कन्जर्भेटिभ रहेछ भन्ने कुरा अरू संसारले हेरिरहेछ क्या। मैले कसैलाई ब्लेम गरेको छैन। तपाईँहरू एटलिस्ट यति सानो कुरामा तपाईँहरू किन यति धेरै खेदो खन्नुहुन्छ यार? करोडौँ सम्पत्ति के तपाईँहरूको लुटेर हिँडेको छ साजन श्रेष्ठले? कुनै एउटा नेवारको खानेकुरा यस्तो, लाउने लुगा यस्तो, त्यसको त्यस्तो, नेवार यस्तो छ्याचु भनेर भनेको त छैन नि त। एउटा इन्डिभिजुअल हो, इन्डिभिजुअल हो यार। नेपाली कसैले पनि शुद्ध बोल्दैन क्या, नेपाली कसैले पनि शुद्ध बोल्दैन होइन। मैले भने नि, यस्तो कुरामा तपाईँहरूले टाउको दुखाइरहनु पर्ने, पेलिरहनु पर्ने, खेदाइरहनु पर्ने छैन क्या। तपाईँहरू सुध्रिनुहोस् यार, सबैलाई भनेको होइन, तपाईँहरू सुध्रिनुहोस् यार। किन खेद्ने? साजन श्रेष्ठ पनि नेवारै हो, तपाईँहरू गाली गर्ने पनि नेवारै। अनि के विषयमा गर्दा भन्दाखेरि अलिकति मिमिक्री गर्यो, अलिकति गीत गायो भन्दा अलिकति सुहाउँदो सुहाउँदो तरिकामा तपाईँहरू अगाडि बढ्नुहोस् न। तपाईँहरूकै काठमाडौँमा त्यत्रो नेताहरूले करोडौँ करोडौँ लुटिरहेछ तपाईँहरूको ट्याक्सको पैसा, त्यो पो त नराम्रो त। त्यो विषयमा तपाईँहरू बोल्नुहोस् न। बेकारमा यार, तपाईँहरू अलिकति चेन्ज हुनुपर्छ यार। प्लिज प्लिज, तपाईँहरू चेन्ज हुनुपर्छ क्या। तपाईँहरू चेन्ज हुनुपर्छ। तपाईँहरूको माइन्ड एकदमै धेरै कन्जर्भेटिभ भयो क्या, कन्जर्भेटिभ भयो क्या। त्यस्तो हुनु हुँदैन क्या, त्यस्तो राम्रो होइन क्या, त्यस्तो राम्रो होइन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला। धन्यवाद।